दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिने नेपाली काङ्ग्रेसको निर्णय। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक महाधिवेशन सम्बन्धी निर्णय नगरी सकियो। प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म शक्ति प्रदर्शनलाई निरन्तरता दिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणा। सरकारका कारण सुरक्षा संयन्त्र कमजोर बन्दै गएको आरोप। काङ्ग्रेसले चुनावमा भाग लिने निर्णय गरेसँगै संसद पुनर्स्थापनाको मागमा एक्लियो नेकपा एमाले। चुनावको विपक्षमा रहेकाहरूसँग काङ्ग्रेसले वार्ता गर्ने। जेनजीले उठाएका मुद्दा र माग जायज रहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भनाई। आउने चुनावमा धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने उद्घोष। संविधान संशोधनको माग गर्दै जसपा नेपालद्वारा आन्दोलनका कार्यक्रम घोषणा। प्रधानमन्त्री सुशीला कार्कीलाई 28 बुँदे माग बुझाउने तयारी। प्रतिनिधि सभा सदस्यको फागुन 21 को निर्वाचनलाई लक्षित गरेर असोज 9 देखि मङ्सिर 5 गतेसम्म खुल्ला गरिएको मतदाता नामावली सङ्कलनमा 8,37,094 जना नयाँ मतदाता थपिए। 82 फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने मतदाताहरूको नामावली मङ्सिर 20 गते प्रकाशन गरिने। अमेरिकाको शान्ति योजनाले रुस र युक्रेनमा हलचल। दुवै देशलाई आफ्नो शान्ति योजना स्वीकार गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिए नोभेम्बर 27 तारिकसम्मको समयसीमा। पाकिस्तानलाई 7 विकेटले हराउँदै नेपाल दृष्टिविहीन महिला टी20 विश्वकपको फाइनलमा प्रवेश। नेपालले आइतबार उपाधिका लागि भारतसँग खेल्ने। र कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत शनिबारको पहिलो खेलमा लुम्बिनी लायन्सलाई हरायो। एनपीएल दोस्रो संस्करणमा कर्णालीको पहिलो जित। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.